लेख गुरु, अनि सँगसँगै आउनु होला।
हस् दाइ, ल तपाईँ पनि राम्रोसँग हिँड्नु है।
हामी त यो कति राम्रो झार छ यहाँ। यो गुरु, अरे पोलो यो त ओ
ओहो, यो सिस्नो हो दाइ, सिस्नो।
हो र, ओहो के साह्रो पोलो।
हजुर, यो सिस्नोमा यो किन पोल्छ दाइ सिस्नोले?
सिस्नो यो हामीले यसलाई सुपर फुडको रूपमा हामीले ल्याउँछौँ।
हजुर,
सिस्नोमा फर्मिक एसिड हुन्छ, अनि हिस्टामिन हुन्छ, यस्ता थुप्रै यस्ता रासायनिक हुन्छ जसले गर्दाखेरि यसले हामीलाई पोल्ने काम गर्छ। यसलाई हामीले अङ्ग्रेजीमा निटल प्लान्ट पनि भन्छौँ, स्टिङ्गिङ निटल भनिन्छ यसलाई। यसको वैज्ञानिक नाम फेरि तपाईँको युर्टिका डायोका भन्छ यसलाई, डायोका भन्छ यसलाई।
युर्टिका डायोटा
यो त सुपर फुडको रूपमा हामीले यसलाई लिन्छौँ। हामी त देखाउँ त कति राम्रो छ।
सुपर फुड।
हजुर, यो त धेरै फाइदाजनक छ नि गुरु यसको।
ल,
यो तपाईँको यति धेरै भिटामिन हुन्छ यसमा, यति धेरै भिटामिन हुन्छ यसमा, भिटामिन मिनरल्सहरू, vitamin A, K, calcium, iron, phosphorus, हाम्रो शरीरमा चाहिने सबै प्रकारको मिनरल्स र भिटामिन जुन चाहिन्छ हाम्रो शरीरलाई, यो हामीले यसबाट पाउन सक्छौँ। यो एन्टिअक्सिडेन्टको पनि राम्रो काम गर्छ। एन्टिअक्सिडेन्ट भनेको के हो त भन्दाखेरि यसले हाम्रो शरीरलाई बुढो हुनबाट बचाउने काम गर्छ, चाउरिनेबाट बचाउने काम गर्छ। त्यसले गर्दाखेरि यो एकदमै राम्रो आयुर्वेदको हिसाबले पनि, स्वास्थ्यको लागि पनि, अनि अझ यो त तपाईँको नसा सम्बन्धी, तपाईँको यो के हो नसा सम्बन्धी जुन समस्या हुन्छ नि,
त्यसका लागि पनि यो अचुक औषधि
अचुक औषधि हेर्नुहोस्। यता नसा सम्बन्धी त यसले त धेरै रोगहरूलाई निको पार्छ। सहरमा यसको एकदमै डिमान्ड छ होइन बुझ्यो, एकदमै डिमान्ड।
एकदम।
मुटु रोगीहरूले, सुगर रोगीहरूले, त्यसपछि प्रेसर भएका मान्छेहरूले, सबैले यसको कि त ताजै नभए पनि यसको धुलो सुकाएर यसको धुलो पार्ने, अनि त्यो धुलो पनि खाने। यो म त तराईमा पढेको हुर्के होइन, अब तपाईँ त यहीँ पहाडमा बस्नुभयो, यहीँ पढ्नुभयो।
हजुर हजुर,
यो विद्यालय जब हामी पढ्दै गर्दाखेरि बच्चाहरूलाई अलिकति अटेरी बच्चाहरूलाई, पढाइमा अलिक ध्यान नदिने बच्चाहरूलाई यो पहाडका शिक्षकहरूले, सरहरूले यो सिस्नोको डर देखाउनु हुन्थ्यो अरे भन्ने हामीले कहानी सुन्थ्यौँ। के हो, साँच्चै हो र?
हो, यो सिस्नो यसै त तपाईँलाई अघि पोलिहाल्यो फर्मिक एसिडको कारणले।
हजुर। अँ
यसमा अझ यो पानीसहितको सिस्नोले चाहिँ अझ ठुलो झमझमाउने पोल्ने हुँदो हुने गर्छ।
अँ
अनि विद्यार्थीहरूलाई चाहिँ सिस्नो पानी लगाउँछ, सिस्नो मात्रै होइन, त्यस्तो यदि भनेको नमान्ने, अटेर गर्ने होइन, अनुशासनभन्दा बाहिर जुन व्यवहार गर्ने त्यस्ता क्रियाकलापहरू देखाउने विद्यार्थीहरूलाई सिस्नो पानीको डर देखाउने र कतिपयलाई चाहिँ त्यो सठे साठ्यम समाचरित भन्छ, मूर्खलाई उपदेशले काम गर्दैन, मूर्खलाई चाहिँ त्यो आफै मूर्ख बनेर व्यवहार गर्नुपर्ने हुन्छ भन्छन्।
अँ अँ
त्यही अनुसार कहिलेकाहीँ आफै मूर्ख बनेर सिस्नो पानी नै लगाउने गरेका प्रत्यक्ष उदाहरण हामीले भोगियो।
तपाईँले सिस्ने पानी खानु किन?
मैले त खाइनँ, तर देखियो, देखेको हुनाले वा भोगे सरह जस्तै भयो।
ए
हाम्रो साथीहरूले, कतिपय साथीहरूले त्यसको अनुभव लिनुभयो। म प्रत्यक्ष दर्शी चाहिँ भएँ।
म चाहिँ तपाईँ त गुड स्टुडेन्ट हुनुहुँदो रहेछ स्कुल पढ्ने बेलामा।
म सोझो थिएँ भनौँ न।